नमस्कार, म अर्जुन ज्ञवाली। जसरी खालिस्तान स्वतन्त्र घोषणा गरेको छन् गुरवत सिंहले, जस्तो तिब्बतमा निर्वासित सरकार दलाई लामाको उसमा चलाइरहेको पश्चिमाले, अब यति बेला विशेष गरी पाकिस्तानको बलुचिस्तानमा पनि त्यो एक्सर्साइज उनीहरूले गरेका छन्, जस्तो तिब्बत खालिस्तान जस्तै। र अहिले त्यो समाचार बाहिर आएको छ। जस्तो खालिस्तानको सन्दर्भमा अमेरिकनहरू छन्, त्यसका पछाडि पाकिस्तानको इन्टेलिजेन्स एजेन्सी पनि काहीँ न काहीँ हुनसक्छ, अमेरिका सँगसँगै सिआइए, आइएसआई। अब जस्तो तिब्बतको मामलामा र र सिआइए सँगसँगै छन्, किनभने दलाई लामा भारत निर्वासनमा छन् र भारतको देहरादुन नजिकको चक्राटामा टिओबी जो तिब्बत स्वतन्त्रता आन्दोलन चलाउनेहरूले तालिम लिन्छन् र उनीहरूले त्यो मुभमेन्ट चलाएका छन्, जस्तो त्यसको प्रभाव नेपालमा पनि परेको छ। भने खालिस्तानको उसमा र र तपाईँको के भन्दा सिआइए छ, जस्तो आफ्नो इन्ट्रेस्ट अनुसार छ। जस्तो तिब्बत मामलामा पनि र र सिआइएसँगै छ। अब तपाईँको के भन्दा बलुचिस्तानको मामलामा पनि र र सिआइएसँगै छ, तर खालिस्तानको मामलामा आइएसआई र सिआइएसँगै छ। त्यो किन त्यो भारतबाट अलग गराउने हो। त्यसले बलुचिस्तान जस्तो योभन्दा अगाडि जो भारत पाकिस्तान युद्ध भयो, काश्मीरको पहलगाम घटनालाई लिएर जो 5 दिने युद्ध भयो जसमा भारत पराजित बन्यो, त्यो समयमा पनि 1971 को पूर्वी पाकिस्तान बङ्गलादेश अलगको शैलीमा प्रचारात्मक अभियान आरएसएसले ल्याएको थियो। जस्तो नेपालमा पनि त्यस किसिमका आरएसएसका एजेन्टहरूले त्यो खालको प्रचारात्मक अभियान ल्याएका थिए। यो वास्तवमा बलुचिस्तान कहाँनिर जोडिएको छ भने यो जस्तो तिब्बत मामला हो, बलुचिस्तान पनि ठ्याक्कै त्यस्तै हो। अब बलुचिस्तानलाई निशाना सिआइए र रले किन लगाएको छ भने अमेरिकन र इन्डियनहरूले किन, अमेरिकन एक्ट इस्ट र लुक इस्ट पोलिसीमा छ चीनलाई नियन्त्रण गर्ने कुरामा भने चीनको बढ्दो अर्थतन्त्र, किनभने चीनको शक्ति भनेको त वैश्विक शक्ति हो, त्यसलाई कन्ट्रोल गर्ने कुरामा इन्डियाको एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत अमेरिकनहरू इन्डियनसँग छन्, जस्तो उनीहरू हिन्द प्रशान्त क्षेत्रमा छन् त्यस्तै छन्। र यो विशेष गरी बिआरआई अन्तर्गत चीनले सबैभन्दा बढी लगानी लगाएको क्षेत्र हो, जहाँ 46 अरब डलरभन्दा बढी उसले चाहिँ के भन्दा पाकिस्तानमै लगानी लगाएको छ। र पाकिस्तान चीनको एउटा महत्त्वपूर्ण आर्थिक साझेदार राष्ट्र हो। र अब यो के भन्दा चीन पाकिस्तान आर्थिक करिडोर सिपेकसँग जोडिन्छ बलुचिस्तान, त्यसकारण बलुचिस्तानप्रतिको उनीहरूको निशाना त्यो हो। र बलुचिस्तान मामलामा के भन्दा यो कुनै पनि हालतमा न तिब्बत मामलामा यिनीहरू सफल हुन्छन् न बलुचिस्तान मामलामा सफल हुन्छन्। त्यसो भएको हुनाले पाकिस्तानको विषय उठ्न साथ चीन सबभन्दा फ्रन्टमा आउँछ नि, त्यो वैश्विक रूपमा जोडिएको छ क्या। त्यसले चीनको लागि तिब्बत जस्तो हो होइन, उसको लागि मकाउ जस्तो हो, हङकङ जस्तो हो नि, चीनको लागि बलुचिस्तान त्यस्तै हो क्या, त्यो पाकिस्तानको साथमा हुनैपर्छ। त्यसले यहाँ जो एक खालका तपाईँको, किनभने यहाँ हामीकोमा त के भन्छ चाहिँ गहिराइमा तपाईँको चाहिँ हेरिँदैन नि, उही सतही रूपमा चाहिँ सर्फेसमा चाहिँ उनीहरूले हेरेका हुन्छन्। त्यसले बलुचिस्तानको कुरा त्यहाँनिर हो। जस्तो यो चीन पाकिस्तान आर्थिक करिडोर यो सिपेकसँग जोडिएको छ, यो चीनको क्षेत्र तथा सडक पहल अन्तर्गत पर्ने एउटा प्रमुख मार्ग हो र यसले पाकिस्तान र बाहिरी दुनियाँलाई आकर्षित गरेको छ भने भारतलाई यसले आपत्ति महसुस गराएको छ, किनभने यो सिपेक परियोजना भारतको निमित्त सबभन्दा टाउको दुखाइ भएको छ। त्यसकारण यो बलुचिस्तान त्यहाँनिर हो। र अहिले जो बलुचिस्तानको अब बलुचिस्तान स्वतन्त्रता यो के हो भन्दा उही तिब्बत अन्तरिम सरकारले तिब्बत स्वतन्त्र भने जस्तो हो, अनि यसको कुनै त्यो औचित्य चाहिँ छैन। यस परियोजनामा 46 बिलियनभन्दा बढी अमेरिकी डलर लगानी अनुदान मोडलको प्रस्ताव छ र यो लगानीबाट पाकिस्तानले ऊर्जा क्षेत्र, सञ्चार, पूर्वाधार र औद्योगिक क्षेत्रको निर्माणमा उसले चाहिँ के भन्दा चाहिँ लगाउनेछ। यो यसमा के भन्दा 46 बिलियनभन्दा बढी चाहिँ चीनको लगानी छ यो सिपेक अन्तर्गत र यसमा महत्त्वपूर्ण रूपमा जोडिन्छ बलुचिस्तान। त्यसकारण यो बलुचिस्तान यिनीहरूले अहिले तपाईँको चाहिँ बलुचिस्तानमा केन्द्रित हुनुको कारण के भन्दा त्यो हो। र यो अली जिन्ना सन् 2020 को यो रिपोर्टमा यो डाटा उल्लेख छ। र यस परियोजनाको कार्यान्वयनमा केही अवरोध र चुनौतीहरू छन्। त्यसकारण यो परियोजनाको कार्यान्वयनमा अवरोध गर्न सकिन्छ कि भनेर बलुचिस्तान प्रोपगन्डा सिआइए र रले गरेका छन्। यसरी बुझ्नुहोस्। अनि जस्तो नेपालको सन्दर्भमा बिआरआईको विरुद्ध सिआइए र र एकै ठाउँ छन्, इन्डियन र अमेरिकन एकै ठाउँ छन्, त्यो एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत। त्यस्तै जो सिपेक परियोजना हो जो पाकिस्तानको बलुचिस्तानसँग जोडिन्छ, चीनको सबभन्दा धेरै लगानी छ, जहाँ 46 बिलियनभन्दा बढी लगानी चाहिँ चीनको छ, डलर 46 बिलियन डलरभन्दा बढी लगानी छ, त्यससँग जोडिएको छ। त्यसले यो यसमा के भन्दा अमेरिकनहरू र इन्डियनहरू एक ठाउँमा छन्। अब यसका चुनौती हुँदाहुँदै पनि यो पाकिस्तानको सामाजिक आर्थिक विकासलाई तीव्र गतिमा अगाडि बढाउने प्रश्नले यसलाई पाकिस्तानले प्रेरित गरेको छ भने यो चीनका लागि यो के भन्दा यसले चाहिँ के गर्छ भन्दा आर्थिक र भू रणनीतिक महत्त्व राख्छ, होइन। पाकिस्तानको लागि अब यसले सामाजिक र आर्थिक विकासलाई के भन्दा अगाडि बढाउने भयो, त्यसले पाकिस्तानको त्यो स्वार्थ रह्यो। अब चीनका लागि के छ भन्दाखेरि यो आर्थिक र भू रणनीतिक महत्त्व राख्छ। जस्तो नेपालको बिआरआई पनि ठ्याक्कै त्यही हो नि त। नेपालको लागि भारत वेष्टितबाट मुक्त हुने भयो, चीनको लागि यसले चाहिँ के भन्दा भू रणनीतिक महत्त्व राख्छ, दक्षिणसँगको सबैभन्दा नजिकको चाहिँ मार्ग ठ्याक्कै यस्तै छ यो पाकिस्तानको पनि। र यो करिडोरबाट दक्षिण एसियामा कमजोर सुरक्षा स्थितिका कारण चीन भू राजनीति र रणनीतिक समस्यासँग पनि जुझ्नुपर्छ र त्यो जुधाउन सकिन्छ कि भनेर यति बेला बलुचिस्तान यो अहिले जस्तो तपाईँहरूले योभन्दा पहिला पनि याद गर्नुभयो होला, तपाईँको कहिले नभएको यहाँ हाम्रो बालेन्द्र शाहजी प्रधानमन्त्री हुँदा जस्तो तिब्बतको अन्तरिम सरकार प्रमुखले बधाई दिए हाम्रो बालेन्द्र शाहलाई, त्यस्तै बलुचिस्तानको तपाईँको के भन्दाखेरि अन्तरिम प्रधानमन्त्री भन्नेले पनि बधाई दिएका थिए। यो त्यस्तै हो। तपाईँहरूले कति याद गर्नुभएको छ, बालेन शाह प्रधानमन्त्री भइसकेपछि त्यो बलुचिस्तानको पनि आएको छ। यो धेरैले दलाई लामा र तिब्बत तिब्बत मात्रै भने त्यो बलुचिस्तानको आएको धेरै चाहिँ के भन्दा यो तिब्बत र बलुचिस्तान मामला उस्तै हो क्या, यो चीनै केन्द्रित हो। त्यसकारण जस्तो तिब्बतको मामलामा पनि अब त्यो सम्भवै छैन। हेर्नुहोस्, यो के भन्दा यति स्ट्रङ तपाईँको चाहिँ चाइनिजहरू आफ्नो मामलामा उनीहरू यति स्ट्रङ छन् कि होइन, उनीहरू जस्तो छिमेकको मामलामा उसको मामलामा भने आफ्नो मामलामा अत्यन्तै स्ट्रङ छन् चिनीहरू। पाकिस्तानसँगको चिनिया सम्बन्ध धेरै कुराले जोडिएको छ। त्यसले पाकिस्तानको अहिलेको अब किन भन्दा यो माओसेतुङकालीन समय होइन नि त। जस्तो 1971मा पुरै पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माण गर्ने समयको चीन होइन क्या अहिलेको चीन भनेको। अहिलेको चीन भनेको चीन पाकिस्तानमा सेनादेखि लिएर तपाईँको के भन्दा चाहिँ आर्थिक क्षेत्रमा व्यापक लगानी लगाएको चीन हो। बङ्गलादेशमा पनि त्यत्तिकै छ। त्यसमा यो कहाँ 1971को चीन त होइन नि त, होइन। अब तपाईँले 55 वर्ष पहिलाको चीनको तुलना अहिलेको चीनसँग गर्नुभयो भने त्यो गलत हुन्छ। त्यसकारण यो प्रोपगन्डाको कुनै औचित्य छैन, होइन। त्यो छ र यो करिडोर ले भारत र पाकिस्तान र चीन बीच, अब यो करिडोरले चीन र पाकिस्तानले नगर मासुको रूपमा जोडेको छ भने यसले भारतसँग यसले दरार पैदा गरेको छ। किनभने भारत दक्षिण एसियामा पाकिस्तान कमजोर होस् भन्ने चाहन्छ। हुन त भारत दक्षिण एसियाका सबै राष्ट्रहरू कमजोर होस् भन्ने चाहन्छ, पाकिस्तानको प्रश्न मात्रै होइन। उसले सबै छिमेकीलाई के भन्दा कमजोर देख्न चाहन्छ। भारतको यो वर्ग चरित्र हो। तथापि पाकिस्तानको त उसको सुरुदेखि नै दुश्मन राष्ट्रको रूपमा छ। अब यसले के गरेको छ भन्दा चीन र पाकिस्तानलाई नङ र मासुको जस्तो अन्तर सम्बन्धित गराइदिएको छ यो सिपेक करिडोरले। र यो चीन पाकिस्तान आर्थिक करिडोर चीनको सिन्जियाङ तपाईँ हेर्नुहोस् है, यो चीनको सिन्ज्याङ स्वायत्त क्षेत्रदेखि पाकिस्तानको ग्वादर बन्दरगाहसम्म जोड्ने सडक, रेलवे, ऊर्जा र ग्यास पाइपलाइनको एउटा व्यवस्थित नेटवर्क हो। र जस्तो सिन्ज्याङ तपाईँहरूलाई के छ, सिन्ज्याङमा कोसिस गरे नि पश्चिमाहरूले, र बलुचिस्तान सिन्ज्याङसँग पनि जोडिएको छ क्या। हेर्नुहोस् है, त्यो बलुचिस्तानको मिसन के छ भन्दा चीनको सिन्ज्याङसँग पनि छ। त्यहाँ अलिकति मुसलमानहरूलाई उठाउने कोसिस गर्यो नि सिआइएले, जब चीनले सफाया गर्यो सिन्ज्याङमा, त्यसपछि सिन्ज्याङ मुभमेन्ट उनीहरूको रह्यो। त्यसले जति सिन्ज्याङ चीनको लागि महत्त्वपूर्ण छ नि, त्यत्तिकै छ तपाईँको चाहिँ के भन्दा पाकिस्तानको यो बलुचिस्तान, होइन। जस्तो तिब्बत चीनको लागि महत्त्वपूर्ण छ नि, हङकङ मकाउ छ नि, त्यत्तिकै महत्त्वपूर्ण छ उसको लागि बलुचिस्तान। त्यसले यो 1971को चीन त होइन नि, यो त अहिले त के भन्दा विश्व शक्ति बनेको चीन हो, होइन। त्यसकारण बलुचिस्तानको सन्दर्भमा के छ भन्दा यो चीन र पाकिस्तान नङ्ग्रमासी जस्तो भएको हुनाले यहाँ र तपाईँको चाहिँ के भन्दा सिआइए खेल्नका निमित्त सहज चाहिँ छैन। अब प्रयत्न त उनीहरूले गर्छन्। यो जस्तो बालेन शाहलाई त्यो बधाई दिँदा नै बडो अचम्म लाग्यो, किन पहिलोपटक आयो बलुचिस्तानको त तपाईँको जुन योभन्दा पहिला त कसैले आएको थिएन। हुन त तपाईँको जुन अब दलाई लामाको शुभकामना पनि अथवा तिब्बत अन्तरिम सरकारको उसको शुभकामना पनि पहिलोपटक आयो, बलुचिस्तानको पनि पहिलोपटक आएको थियो। यो पाकिस्तानलाई चीनसँग व्यवस्थित ढङ्गले जोड्नका लागि तयार गरिएको एउटा विस्तृत परियोजना हो र यो दक्षिण एसियातर्फ फर्किएको कनेक्टिभिटी र एकीकरणको एउटा विशाल सम्भावना बोकेको ठुलो परियोजना हो। र यो करिडोर खाडी क्षेत्रमा प्रवेश गर्न चीनका लागि भूरणनीतिक, आर्थिक तथा सामरिक दृष्टिले अति नै महत्त्वपूर्ण मानिन्छ। हेर्नुहोस्, यो जस्तो यो इराकसँग पनि जोडिएको छ, जस्तो Iraq, Iran, Saudi Arab, Qatar, Dubai, यो क्षेत्रसँग जोडिनका निमित्त यो महत्त्वपूर्ण मार्ग हो चिनियाहरूको निमित्त। बलुचिस्तान यस्तो पोइन्टमा छ क्या, त्यसकारण त्यो र सिआइए बलुचिस्तानमा केन्द्रित हुनुको कारण चाहिँ त्यो हो, होइन। यो तपाईँको वैश्विक दृष्टिकोणले त तिब्बतभन्दा पनि महत्त्वपूर्ण छ चीनको लागि बलुचिस्तान, होइन। त्यसकारण अब यहाँनिर के भन्दा चीन र पाकिस्तान नङ्ग्रो मासु जस्तो जोडिएका छन्, होइन। र यसले पाकिस्तानसँग गहिरो सम्बन्ध विस्तार गरेको छ र इन्डो अमेरिकी गुटबाट अलग रहँदै आएको पाकिस्तानका लागि यो करिडोरले चीनसँग एउटा भरपर्दो नङ्ग्रो मासुको जस्तो मित्रता जोडेको छ र यो करिडोर पाकिस्तानको आर्थिक वृद्धिसँग जोडेर आएको छ भने अर्कोतर्फ भारत र पाकिस्तानबीच अझ जटिल क्षेत्रीय द्वन्द्व तथा भौगोलिक तनाव देखा पर्न सक्ने सम्भावना छ। यसकारण बलुचिस्तानमा सिआइए र एक ठाउँमा छन्। जस्तो अमेरिकनको पनि सकेसम्म के भन्दा चीनको वैश्विक शक्तिलाई कमजोर बनाउने हो। भारतको पनि त्यहाँनिर नीति मिल्छ, होइन। त्यहाँनिर भारत र तपाईँको जुन के भन्दा अमेरिकनहरूको नीति मिल्ने हो भने त त्यसैले भारतको एक्ट इस्ट र लुक इस्ट पोलिसीमा उनीहरूको आफ्नो इन्ट्रेस्टहरू छन्। अब त्यहाँनिर के भन्दा चीन र तपाईँको जुन पाकिस्तानको आफ्नो इन्ट्रेस्ट, होइन, त्यसले यो ठ्याक्कै एउटै कोणबाट हेर्दाखेरि मिल्दैन। त्यसकारण बलुचिस्तान यो पिक पोइन्टमा रहेको हुनाले अब यो के भन्दाखेरि यो एउटा प्रोपोगन्डा हो। अब जस्तो पाकिस्तानमा एउटा तपाईँको स्वतन्त्र अन्तरिम सरकार चलाइराखेका छन् नि, जस्तो दलाई लामा, उनीहरूले त्यो किसिमले बार्गेनिङ पोइन्टमा बलुचिस्तान पनि चलाइराख्न खोजेका छन् र बलुचिस्तानको वैश्विक रूपमा बलुचिस्तान अब तपाईँको खाडी क्षेत्रतिर जाने रणनीतिक मार्ग रहेको हुनाले सिङ्गो तपाईँको जुन के भन्दा इस्लामिक विश्वको चीनको व्यापारसँग जोडिएको हुनाले यो एउटा मात्र रहेन कि सिङ्गो इस्लामिक तपाईँको ध्रुवसँग चीनको व्यापारिक कोणबाट जोडिएको हुनाले यो उनीहरूको नङ्ग्रो मासु जस्तो सम्बन्ध छ। त्यसकारण बलुचिस्तानमा केन्द्रित रहनुको कारण त्यो हो। भारतले यो कोरिडोरबाट क्षेत्रीय अखण्डता र सार्वभौमिकताको उल्लङ्घन भएको आरोप विगतदेखि नै लगाउँदै आएको छ र यस आर्थिक करिडोरमा एकातिर भारतको दबाव छ भने अर्कोतर्फ अमेरिकाले चीनले इस्लामाबादमा आतङ्कवादलाई समर्थन गरेको आरोप अमेरिकाले चीनलाई लगाउँदै आएको छ। किन भन्दाखेरि अब यो बलुचिस्तान मार्फत, पाकिस्तान मार्फत खाडी मार्गसम्म अब जो इस्लामिक विश्वमा चीनको व्यापार छ, त्यो इस्लामिक विश्वमा चीनको व्यापार स्थापित हुनु भनेको त अमेरिका विस्थापित हुनु हो, होइन।
त्यसकारण अमेरिकनहरूको लागि त्यहाँनिर छ, होइन। अब पाकिस्तानमा के छ भन्दा यति बेला चिनिया प्रभावलाई निषेध गर्नका निमित्त भारत र अमेरिकी साझेदारी स्थापित भएको छ। यो हुसेनको 2019 को रिपोर्ट छ, होइन। पाकिस्तानको चिनिया प्रभाव र लगानीलाई निषेध गर्नका निमित्त त्यहाँनिर भारत र अमेरिका एक ठाउँ छन् र बलुचिस्तानको प्रश्नमा पनि भारत र अमेरिका एक ठाउँ छन् र चीनले पाकिस्तानसँग मात्र आर्थिक करिडोरको निर्माण गरेको होइन, उसले त्यहाँको प्राचीन रेशम मार्गलाई पनि उसले विस्तार गरेको छ र अरब सागर, दक्षिण तथा दक्षिण पश्चिम एसिया, मध्य एसियादेखि टर्की हुँदै युरोप प्रवेशका लागि उसले बहुआयामिक आर्थिक करिडोरको निर्माण गरेको छ। अनि यसका लागि पाकिस्तानको ग्वादर बन्दरगाहलाई सुविधा सम्पन्न तथा आधुनिक ढङ्गले निर्माण गरिरहेको छ। यो 2017 को पोर्सिया बीको रिपोर्टमा छ, होइन। भनिसकेपछि त्यो बलुचिस्तान र ग्वादर बन्दरगाह अन्तर सम्बन्धित छन्, होइन। र सबभन्दा बढी लगानी तपाईँको के भन्दा चाहिँ चीनको छ, बिआरआई अन्तर्गत जोडिएको छ, होइन। त्यसले के भन्दा पाकिस्तानलाई पनि प्रशस्त फाइदा हुने भयो, चीनलाई पनि रणनीतिक दृष्टिकोणले त्यो जस्तो महत्त्वपूर्ण तपाईँको जुन ठाउँ रह्यो, जस्तो बिआरआई नेपाललाई पनि फाइदा हुने भयो, चीनलाई पनि रणनीतिक महत्त्वको दृष्टिकोणले दक्षिणतर्फको सबैभन्दा चाहिँ तपाईँको भन्दा छोटो मार्ग भयो, होइन। जस्तो पाकिस्तानको सन्दर्भमा पनि के भन्दा यो कुरा मिल्यो, जस्तो चीनलाई अब ग्वादर बन्दरगाहदेखि लिएर बलुचिस्तान त्यो क्षेत्र भनेको चीनको लागि उसको त सिङ्गो मुस्लिम विश्वको व्यापार हो, होइन। त्यहाँ त्यसकारण जस्तो योभन्दा पहिला तपाईँको यो जो 12 दिने युद्ध भयो इजरायल र इरान बिच, यो अहिलेको युद्ध नै, योभन्दा अगाडि सन् 2025 को, त्यति बेला इजरायलले पाकिस्तानको आणविक भट्टीमा आक्रमण गर्ने भनेर बोलिसकेपछि सी जिनपिङकै वक्तव्य आयो, चिनिया राष्ट्रपतिको वक्तव्य आयो, पाकिस्तान माथि आक्रमण गर्नु चीनमाथिको आक्रमण हो र यो एकपटक होइन हजार पटक सोच, होइन। यो के भन्दा सी जिनपिङकै आएको थियो त्यति बेला। भनेपछि यसरी अन्तर सम्बन्धित छ तपाईँको जुन के भन्दा पाकिस्तान र चीन। त्यसले यो यहाँका एकथरी वामपन्थी फोबिया बोकेकाहरूले यो अलिअलि माओका भलुम्बहरू त शीतयुद्धकालमा पढे, यिनीहरूले व्याख्या गरे जस्तो होइन कि अहिलेको चीनले हेर्दाखेरि उसले वैश्विक तपाईँको लगानीको आधारमा हेर्छ, होइन। त्यसमा पाकिस्तान चीनको लागि महत्त्वपूर्ण राष्ट्र हो, होइन। त्यस्तै कतिपय मामलामा एक ठाउँमा छन्, रसियनहरूको आफ्नो इन्ट्रेस्ट छ। यो तपाईँको बनारसबाट रको काम गरेर आएका पुष्पलालवादीहरूले व्याख्या गरे जस्तो होइन कि, होइन। रसियनहरूको आफ्नो इन्ट्रेस्ट छ, चिनियाहरूको आफ्नो इन्ट्रेस्ट छ, इरानको आफ्नो इन्ट्रेस्ट छ, होइन। अब त्यसले गर्दा जस्तो अहिले यो वार्ताको मध्यस्थतामा पनि पाकिस्तान किन आयो भने जस्तो पाकिस्तान मार्फत चीन पनि हो क्या, त्यो तपाईँहरूले पाकिस्तान मात्रै चाहिँ नभन्नुहोस् होइन। पाकिस्तान किन आयो भन्दाखेरि यो खाडी राष्ट्र केन्द्रित भएर आयो, किन चीनको त वैश्विक इन्ट्रेस्ट छ खाडी राष्ट्रसँग, होइन। तर इरानको र फेरि रसियनको त फरक इन्ट्रेस्ट छन्, उनीहरू त मल्टिपोलर वर्ल्डतर्फ छ उनीहरूको, होइन। चीनलाई त मल्टिपोलर वर्ल्ड नभए पनि केही फरक परेन नि त, ऊ त विश्व शक्तिको रूपमा आयो, एउटा शक्ति त ऊ त रहिरहन्छ। तर रुस र इरानको निमित्त त मल्टिपोलर वर्ल्ड नै चाहिन्छ नि त, होइन। उनीहरू मल्टिपोलर वर्ल्डमै लडिरहेछन् रुस र इरान। चीनको लागि त्यो होइन, चीन त के भन्दा एउटा शक्तिको रूपमा त ऊ आइहाल्यो नि, होइन, वैकल्पिक शक्तिको रूपमा त ऊ आयो, होइन। जस्तो उसलाई चाहिँ नि मल्टिपोलर वर्ल्डसँग चीनको धेरै ठुलो इन्ट्रेस्टको कुरा होइन, यो बनारसका पुष्पलालवादीहरूले व्याख्या गरे जस्तो होइन, होइन। यहाँका वामपन्थी फोबिया बोकेकाहरूले व्याख्या गरे जस्तो होइन, चिनियाहरूको इन्ट्रेस्ट आफ्नो छ, होइन। अब यहाँ चीन पाकिस्तान आर्थिक करिडोरले प्रभाव पार्ने जस्तो पक्षहरू के छन् त ऊर्जा व्यवस्थापन, चीन परामर्श केन्द्रको स्थापना, व्यापारिक गतिविधिको सुरुवात, यातायातका लागि कामको थालनी, क्षेत्रीय विकास रणनीति र शान्ति योजना, वैकल्पिक बहुआयामिक विकासको प्रस्ताव, विज्ञान तथा प्रविधि संस्थानको स्थापना, मानव सिप विकास संस्थानको स्थापना, जनताबाट जनताका बीचको सहकार्य, सुरक्षा र स्थायित्वमा प्रगति, उन्नत कृषिबाली प्रविधि संस्थानको स्थापना, स्वास्थ्य तथा सूचना सम्बन्धमा ज्ञानको बजार, पर्यटन प्रवर्धन विषयहरू त्यसमा समेटिएका छन्। र यो परियोजना पाकिस्तानका लागि मात्रै नभएर यो वरिपरिका क्षेत्रीय मुलुकहरूको आर्थिक समृद्धि र प्रविधिको क्षेत्रमा पनि यो जोडिएको छ। त्यसकारण भारत बाहेकको सार्कको जो पछिल्लो एक्सर्साइज हो नि, यो पनि यस कारण हो। अब बलुचिस्तानमा तपाईँको धेरै खेल्न र सिआइए खोज्यो भने यो छिटो भारत बाहेकको सार्क चाहिँ तपाईँको अगाडि बढ्न सक्छ, होइन। त्यसैले सिपिई सी क्षेत्रीय देशहरूका लागि पनि यो यसले के भन्दा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। र यस कोरिडोरले पाकिस्तान र चीनका बीचमा पूर्वाधार विकास, क्षेत्रीय सम्पर्क, ऊर्जा, व्यापार वृद्धि र प्रवर्धन र आर्थिक विकास लगायत समग्रतालाई उसले चाहिँ समेटेको छ, होइन। अब यस कारण तपाईँको यो के छ भने यो बलुचिस्तानलाई उनीहरूले केन्द्रित गर्नुको कारण यो पनि हो। अब यसमा अब यसले के भन्दा अफगानिस्तानलाई पनि समेट्ने देखिन्छ, किनभने अफगानिस्तानलाई समेट्दाखेरि वेस्टर्न जस्तो इन्डो वेस्टको खेल्ने ठाउँ रहँदैन। जस्तो अफगानिस्तान पनि के भन्दा इन्डियन र अमेरिकनहरू खेल्ने एउटा चाहिँ तपाईँको जुन के भन्दा शीतयुद्धकालदेखिको भूमि। अब त्यहाँ अब फेरि कस्तो छ भन्दा शीतयुद्धकालमा अफगानिस्तानलाई फेरि यो पश्चिमाहरू खेल्ने भूमि बनाइदिएको चाहिँ पाकिस्तानले नै हो। त्यस्तै त्यो हिजोको र अहिलेको फरक छ कि मान्छेले 1971को कोणबाट हेर्छन्, 1971को कोणबाट अहिले हेर्दाखेरि त आनका तान फरक छ नि। त्यति बेला अफगानिस्तानमा जाहिर शाहलाई जो तपाईँको के भन्छ जाहिर शाह छँदासम्म त स्थायित्व थियो अफगानिस्तान, राजा छँदासम्म त। वास्तवमा त्यो जाहिर शाहलाई राजालाई फाल्नका निमित्त भूमिका त आइएसआई र सिआइएले निभाए। ठ्याक्कै त्यो दाउदको भतिजोलाई उनीहरूले प्रयोग गरे, त्यहाँको सेनाले बेइमानी गर्यो। जस्तो यहाँको सेनाले राजा वीरेन्द्रलाई बेइमानी गर्यो नि, होइन। एकछिनलाई राजा ज्ञानेन्द्रलाई पनि एकछिनलाई ल्यायो, सम्पूर्ण अपराध के भन्दा त्यो वीरेन्द्र हत्याकाण्डबाट तपाईँको साइड लगाउनका निमित्त, होइन। यो अहिले मैले यसो हेर्दा त तपाईँको राजा ज्ञानेन्द्रको परिवार पनि नियोजित रूपमा बचाइदिया जस्तो लाग्यो, किन भन्दा प्रोपगन्डा गर्न सजिलो भयो, होइन, प्रोपगन्डाको लागि सजिलो भयो नि त इन्डो वेस्टले। जस्तो नेपालमा त्यो गर्यो, वास्तवमा जाहिर शाहलाई त्यहाँ फाल्नका निमित्त आइएसआई र सिआई एक ठाउँमा भए, जस्तो नेपालमा सिआई र एक ठाउँमा भए राजा मार्नदेखि फाल्ने कुरासम्म, होइन। अब प्रयोग त के भन्दा त्यहीँकै उसलाई प्रयोग गर्ने हो नि। जस्तो अफगानिस्तानमा कसलाई गर्यो भन्दा दाउदलाई प्रयोग गरे, होइन, दाउद जाहिर शाहको भतिजो। जस्तो यहाँ कसलाई प्रयोग गर्यो भन्दा ठ्याक्कै राणाहरू प्रयोग गरे, राणाहरू भनेको सबै दरबारबाट घेरिएको। त्यसैले मैले जहिले पनि भने नि, त्रिभुवनले राणासँग सम्बन्ध विच्छेद गर्ने इच्छा विपरीत राजा महेन्द्रले जो भित्र्याउनु भयो एउटा पुतना, होइन, मैले नामै लिइनँ, त्यस्ता राक्षसको नाम लिनु पनि के भन्दा चाहिँ नि हुन्छ, त्यस्तो दुष्टको नाम लिनु पनि कतिपटक लिनु। जो राजा महेन्द्रले त्यो आफ्ना बुबाको इच्छा विपरीत एउटा राक्षस नै उहाँले भित्र्याउनु भयो दरबारभित्र, अन्तत त्यसले नेपाल एकीकरणलाई नै प्रहार गर्यो। जड त त्यही हो नि त। जस्तो अब जाहिर शाहको पनि के भयो भन्दाखेरि मुसलमानमा त आफ्नो भतिजोलाई छोरी दिइन्छ, त्यो दाउदलाई नै प्रयोग गरिदियो। अब छोरी दिएको आफ्नो भतिजो होइन, उसैलाई प्रयोग गरिदियो। जस्तो यहाँ के भन्दा त्यो पुतनालाई प्रयोग गरिदियो, त्यो पुतना राणा सेन्टर चाहिँ तपाईँको के भन्दा सेना पनि त्यही जोडियो, त्यही सेन्टरसँग जोडिएको भयो। त्यो पुतना त्यो एउटा तपाईँको चाहिँ दुष्ट होइन, त्यो दुष्ट एउटा तपाईँको चाहिँ आइमाई चाहिँ यहाँ प्रयोग गरिदियो सेन्ट्रलाइजमा, जसरी अफगानिस्तानमा दाउदलाई प्रयोग गर्यो। जस्तो दाउद मार्फत जाहिर शाह फ्याँक्दाखेरि आइएसआई र सिआई एक ठाउँमा भयो, नेपालमा राजा वीरेन्द्र मार्ने कुरामा सिआई र एक ठाउँमा भयो, एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत नेपालको भयो। अब यो शीतयुद्धकाल पछिको भयो नेपालको। अब त्यो समयमा के भन्दा अमेरिका र फेरि तपाईँको पाकिस्तान एक ठाउँमा थिए, अफगानिस्तानमा तपाईँको चाहिँ जाहिर शाह विस्थापित गर्ने कुरा होइन। जस्तो नेपालमा चाहिँ तपाईँको राजा मार्ने कुरामा बीजेपी र तपाईँको चाहिँ के भन्दाखेरि सिआइए ठाउँ छन्। हेर्नुहोस्, देख्दा बीजेपी हिन्दू छ, आखिर पाकिस्तान त मुस्लिम थियो नि, तर मुस्लिम भए पनि जाहिर शाह फाल्ने कुरामा सिआइएसँग रह्यो होइन। र त्यो अफगानिस्तान पछि तालिबान आयो, पछि सोभियत सङ्घ आयो, सोभियत सङ्घलाई विस्थापित गर्नका निम्ति तालिबान आयो होइन। त्यसले अब त्यो अफगानिस्तानको अमेरिकी प्रभाव छ, त्यसलाई कम गर्न पनि पाकिस्तान चीन रणनीतिक साझेदारी अहिलेको, किन अहिलेको ग्लोबल पोलिटिक्स फरक भयो। जस्तो त्यति बेला के थियो, भारत सोभियत सङ्घसँग थियो, चीन तपाईँको चाहिँ के भन्दा जस्तो पाकिस्तान चीन चाहिँ के भन्दाखेरि पाकिस्तान चाहिँ अमेरिकासँग थियो। जस्तो पूर्वी पाकिस्तान विभाजनमा त केजिबीको हात छ होइन, बङ्गलादेश तपाईँको चाहिँ विभाजन गर्ने कुरामा त त्यति बेला त के भन्दा केजिबी एक्टिभ छ।
होइन, किनभने सोभियत सङ्घको गुप्तचर संस्था होइन, र केजीबीको त त्यति बेला नङ र मासुको सम्बन्ध छ। त्यो समयमा त 71 68मा र गठन भयो, 71मा पूर्वी पाकिस्तान विभाजन बङ्गलादेश निर्माण भयो। त्यति बेला केजीबी र तपाईँको जुन के भन्दा र एक ठाउँमा छन्। त्यो समयमा के भन्दा आइएसआई र तपाईँको सिआइए एक ठाउँमा छन् फेरि त्यति बेला होइन। त जस्तो पूर्वी पाकिस्तान विभाजनको विरुद्धमा त चीन पनि एक ठाउँमा छ। त्यसले त्यो हिजोको र अहिलेको तपाईँको जुन फरक छ। यसकारण अफगानिस्तानमा पश्चिमाहरूको प्रभाव कमजोर गराउनका निमित्त पनि पाकिस्तान अब अहिलेको पाकिस्तान त फरक छ, चीनसँग पनि समानान्तर छ होइन। जस्तो चीन रुस रणनीतिक साझेदारी पनि छ। यसरी जकडिएको छ क्या। यसरी जकडिँदा यसको प्रभाव के छ भन्दाखेरि अफगानिस्तानमा पनि यसको प्रभाव चाहिँ देखिन्छ। जस्तो केही समय पूर्व तपाईँहरूले यो करिब एक वर्ष पहिला हो, मैले त्यो भिडियो पनि बनाएको थिएँ। त्यति बेला पाकिस्तानका विदेश मन्त्री, अफगानिस्तानका विदेश मन्त्री र चिनिया विदेश मन्त्रीले बेजिङमा बिआरआईमा हस्ताक्षर गरेका छन् र अफगानिस्तानको अर्थव्यवस्थामा बिआरआईको क्षेत्रीय कनेक्टिभिटी नेटवर्क जोडिँदा उसलाई के भन्दा आत्मनिर्भरताको आधार प्राप्त हुन सक्छ र अफगानिस्तान बिआरआई अन्तर्गत जोडिएको छ होइन, बिआरआई अन्तर्गत जोडिएको छ। र अब अहिले फेरि तपाईँ के छ भन्दा अफगानिस्तानको अहिलेको सरकारलाई पहिलो मान्यता रुसले दिएको छ होइन। यो तपाईँ हेर्नुहोस् है, रुसले चीनले मान्यता दिएका छन्, पहिलो मान्यता दिने रुस भएको छ अहिले। त्यसले त्यो तपाईँको जुन शीतयुद्धकालको कोणबाट हेरेर तपाईँको हुन्छ, जस्तो शीतयुद्धकालमा पाकिस्तान अमेरिकासँग भएको हुनाले रुस र पाकिस्तान त झन् अब जस्तो रुस भारतसँग थियो, तर अब अहिले त के भन्दा पाकिस्तानले पनि रुससँग के भन्दा झन् ग्यास र तपाईँको जुन के भन्दा हतियारको सम्झौता गरेको छ। शीतयुद्धकालको जस्तो त छैन होइन, फरक फरक छ होइन। अब यता चीन पाकिस्तान आर्थिक करिडोरले अफगानिस्तान जोड्ने एउटा यो के भन्दा मुख्य कोरिडोर पनि बनेको छ फेरि होइन, कोरिडोर बनेको छ। काबुल र ग्वादर बन्दरगाह जो जोडिसकेको छ, जो काबुल र ग्वादर बन्दरगाह जोड्ने सम्झौता एक वर्ष पहिला होइन, एक वर्ष पहिला बेजिङमा हस्ताक्षर भएको छ चिनिया विदेश मन्त्री वाङ यी, पाकिस्तानी विदेश मन्त्री र अफगानिस्तानका विदेश मन्त्री बीच। मैले यो भिडियो नै तपाईँको चाहिँ त्यसमा बनाएको छु। र यसले के छ भन्दाखेरि अफगानिस्तानको अर्थव्यवस्था, व्यापार र यसले पारवानमा यसले फेरि अर्को बदलाव ल्याउँछ र अफगानिस्तानमा अमेरिकी प्रभाव यसबाट कमजोर हुन्छ होइन। यसरी तपाईँको के भन्दाखेरि यो जोडिएको छ। यसले गर्दा यसको अब मूल पोइन्ट के हो त भन्दाखेरि उनीहरूले त बलुचिस्तान र तपाईँको ग्वादर बन्दरगाहलाई देखेका छन्। त्यस कारण बलुचिस्तानमा अहिले इन्डियन र अमेरिकनहरू एक ठाउँमा हुनुको कारण यो हो होइन। बलुचिस्तानमा इन्डियन र अमेरिकनहरू अहिले चाहिँ के भन्दा एउटै स्थानमा हुनुको कारण चाहिँ तपाईँको चाहिँ यो हो है। र अब यो अफगानिस्तान यसमा जोडिसकेको छ होइन, गत वर्ष जोडिएको छ। चीनको बिआरआई र भारत इरान रुसको अन्तर्राष्ट्रिय उत्तर दक्षिण यातायात कोरिडोरसँग जोड्न यति बेला अफगानिस्तान जोडिसकेको छ। र यसले चीन र अफगान सरकारले यो सन् 2025मा उनीहरूले चाहिँ के भन्दा बिआरआईलाई यो 2016मा उनीहरू बिआरआईसँग जोडिने सहमति गरे र तर चीनले उत्तरी अफगानिस्तानसँग रेलवे द्वार र जोडेर 2017देखि चीनको अफगानिस्तान स्पेसल रेलवे यातायात परियोजना उसले सुरु गरेको छ। यो मरियमको 2019को रिपोर्टमा छ र मध्य एसियाका 5वटा मुलुकहरू जोड्ने रेलवे परियोजना उत्तरी अफगानिस्तानको बाखान करिडोरको एउटा हिस्सा होइन त्यसरी जोडिएको छ। र यसले अफगानिस्तानको भूराजनीतिक सन्तुलनका लागि यसले महत्त्वपूर्ण काम गर्यो। किन भन्दाखेरि अब अफगानिस्तान हिजोको जस्तो अमेरिकनहरूको पपेटमा चाहिँ के भन्दा चाहिँ अफगानिस्तान रहेन र चीनले यो सिपेकको माध्यमबाट दक्षिण अफगानिस्तानलाई जोड्यो यो सन् 2025मा। र यो कनेक्टिभिटी नेटवर्कले के गर्ने भयो भन्दा क्षेत्रीय एकतालाई अझ बलियो रूपमा बाँध्ने भयो चीनसँग। त्यसकारण बलुचिस्तानमा र सिआइएको यो एक्टिभिटी अथवा अहिले जो स्वतन्त्र भनेको भनेर उनीहरूले चाहिँ यो गराए, यो यसरी जोडिन्छ। त्यसकारण बलुचिस्तान यसकारण वेस्टर्नहरूले सेन्ट्रलाइज बलुचिस्तानमा हुनुको कारण यो तिब्बतभन्दा पनि तपाईँको झन् वैश्विक रूपमा हेर्नुहुन्छ भने तिब्बतभन्दा पनि महत्त्वपूर्ण छ। त्यसकारण बलुचिस्तान चीनको लागि, किन चीनले त आफ्नो वैश्विक इन्ट्रेस्ट हेर्छ नि त, चीनको शक्ति के हो भन्दा वैश्विक हो। बलुचिस्तान चीनको लागि, अब पाकिस्तानको त हुँदै भयो उसको होइन, आफ्नो एउटा प्रान्त नै हो, चीनको लागि तिब्बतभन्दा महत्त्वपूर्ण भूमि हो। त्यसकारण बलुचिस्तान चीनले जुनसुकै कोणबाट पनि तपाईँको झन् रक्षा गर्छ। त्यसकारण यो यस्तो प्रोपागन्डाको यो कुनै चाहिँ औचित्य छैन। र यो चीन र अफगानिस्तानका बीच यो बाखन कोरिडोर भएर फाइबर अप्टिक लिङ्क सुरु गरिएको छ है। र बीआरआई परियोजना मार्फत चीनको सुदूरपश्चिम उरुम्ची काबुल रेलवे र हाइवेबाट जोडेर ऊर्जा परियोजना र निकासीलाई प्रोत्साहन गर्ने योजना चाहिँ के भन्दा चीनले चाहिँ सम्झौता चाहिँ गरिसकेको छ। र यो आयोजना सन् 2016 देखि नै चालु भइसकेको छ, 10 वर्ष भइसक्यो। र अफगानिस्तानको आर्थिक विकास र भूपरिवेष्टित समस्याबाट मुक्तिका लागि अन्तर्राष्ट्रिय उत्तर दक्षिण यातायात कोरिडोर जसले हिन्द महासागरबाट युरोपलाई जोड्छ, यसले चाबार बन्दरगाह र लालुजी कोरिडोरसँग जोड्ने गर्छ। जस्तो नेपालको चाहिँ बीआरआई कार्यान्वयन हुने बित्तिकै जसरी नेपाल जोडिन्छ नि, नेपाल भूपरिवेष्टित नेपाल चाहिँ रहँदैन बीआरआई कार्यान्वयन हुने बित्तिकै, अफगानिस्तानको ठ्याक्कै यही छ होइन। त्यसले गर्दा यसको मूल पोइन्ट के हो त भन्दाखेरि तपाईँको झन् बलुचिस्तान र ग्वादर बन्दरगाह हो, अनि ग्वादर बन्दरगाह बलुचिस्तानसँग जोडिन्छ। त्यसकारण यो चीनको, यो पाकिस्तानभन्दा पनि चीन लक्षित हो क्या। धेरैले तपाईँको चाहिँ के भन्दा बलुचिस्तानलाई हेर्दा पाकिस्तानसँग मात्रै हेरेका छन्, पाकिस्तानको भूमि भएको हुनाले, तर यो वैश्विक रूपमा चीन लक्षित हो बलुचिस्तान। त्यसकारण यो अहिले मैले अघि नै भने नि तपाईँहरूलाई, बालेन शाहलाई जस्तो मलाई त अचम्म लाग्यो, तिब्बतको उसले पनि शुभकामना दियो, बलुचिस्तानकोले पनि दियो होइन। यो कहाँबाट आयो यस्तो होइन, बलुचिस्तानको यो कहाँबाट आयो भन्ने थियो होइन। र जस्तो यो INSTC यो सन् 2017 देखि नै यो रुस, इरान र भारतद्वारा जो परिचालित परियोजना छ। अब अफगानिस्तानलाई इरानको चाबार बन्दरगाह र अन्तर्राष्ट्रिय उत्तर दक्षिण यातायात कोरिडोरसँग जोड्ने परियोजनाले अफगानिस्तानको आर्थिक विकासमा यसले एउटा परिवर्तन ल्याउँछ। त्यसकारण यस इन्ट्रेस्टबाट अफगानिस्तान चीनसँग जोडियो र ऊ के भन्दाखेरि पुरानो उसको अब कुनै समय दुश्मन राष्ट्र, कुनै समय मित्र राष्ट्र रहेको पाकिस्तानसँग ऊ यहाँनिर के भन्छ चाहिँ बीआरआईमा जोडिनु पुग्यो। अब यसले के गर्छ भन्दा एकातिर पाकिस्तानको ग्वादर र कराची बन्दरगाहसँग जोड्छ र अर्कोतिर इरानको चाबार बन्दरगाह हुँदै चीन र युरोपसँग जोड्ने बृहत यो परियोजनाले अफगानिस्तानको भूपरिवेष्टित भूराजनीतिक परिस्थिति भूजडित परिस्थितिमा बदलिन्छ यो परियोजनाले होइन। अब यसको नसा कहाँ छ भन्दा बलुचिस्तानमा छ होइन। यसकारण पश्चिमाहरू तपाईँको चाहिँ अमेरिकन र इन्डियनहरूको उनीहरू चाहिँ बलुचिस्तानमा बढी केन्द्रित हुनुको अर्थ त्यही हो। जस्तो नेपाल पनि के भन्दाखेरि बीआरआई कार्यान्वयन हुने बित्तिकै ठ्याक्कै यही हो होइन, बीआरआईको कार्यान्वयन हुने बित्तिकै नेपाल चाहिँ ठ्याक्कै यसै गरी चाहिँ के भन्छ चाहिँ जान्छ। त्यसकारण यहाँ जस्तो बीआरआईको विरुद्ध हिजो जुन शक्ति कोदारी राजमार्गको विरुद्ध उभिएको थियो, 17 सालमा राजा महेन्द्रले कोदारी राजमार्ग सम्झौता गरेपछि काङ्ग्रेस सबभन्दा बढी उभियो कोदारी राजमार्गको विरुद्ध। नेपालमा पनि के भन्दा त्यही कोदारी राजमार्गको विरुद्ध उभिनेहरू बीआरआईको विरुद्ध उभिएका छन्। जस्तो सबभन्दा बढी यहाँ आरएसएस क्रियाशील रह्यो नि त होइन, आरएसएससँग जोडिएकाहरू बीआरआईको विरुद्ध उभिए। हामीले हेर्दा हाम्रो इन्ट्रेस्टबाट हेर्ने हो। जस्तो म जहिले पनि चीन राजनीतिक रूपमा बेइमान हो भन्ने कुरा म चीनको आलोचक हुँ होइन, चीनले राजनीतिक रूपमा बेइमानी गरेको छ नेपालमा, तर बीआरआई हाम्रो हितमा छ। हामीले के त हामीले हेर्ने भनेको के हाम्रो राष्ट्रिय हितमा हेर्ने हो, एकीकरणको जगबाट हेर्ने हो होइन। जस्तो एकीकरणको जगबाट हेर्ने हो भने दलाई लामा नेपालको लागि घातक हो, एकीकरण विरोधी हो। त्यस कारण यो कुरा हाम्रो चीनसँग मिल्छ, हाम्रो नेसनल इन्ट्रेस्टसँग पनि मिल्छ। प्रश्न यहाँनिर हो। त्यसले हामीले हेर्ने आफ्नो इन्ट्रेस्टबाट हेर्ने हो होइन। अब यता के छ भन्दा अफगानिस्तानले एकातिर हिन्द महासागरसँग क्यास्पियन सागर, काला सागर हुँदै भूमध्य सागर भएर युरोप जोडिने र अर्कोतर्फ चीन हुँदै प्रशान्त किनारसम्म आफ्नो बजारलाई विस्तार गर्न सक्ने वातावरण उसले बनाएको छ भने बीआरआईको प्रस्तावले अन्य मुलुकहरूलाई पनि कनेक्टिभिटी नेटवर्कमा अभिरुचि बढेको छ। र लापिस लाजुली मार्ग सन् 2018 देखि चालु भएको एउटा अन्तर्राष्ट्रिय जो ट्रान्जिट कोरिडोर हो, यसले अफगानिस्तानलाई क्यास्पियन सागर र काला सागरका बन्दरगाहहरूको प्रयोग गर्दै छोटो दूरीमा युरोप र बाल्कन बजारसम्म पुग्न मद्दत गर्छ। यो चौधरीको 2017 को रिपोर्टमा छ। र यो करिडोरले अफगानिस्तानबाट टर्की हुँदै तुर्कमेनिस्तान, अजरबैजान र जर्जियालाई जोड्छ हैन। र अफगानिस्तानको लापिस लाजुली कोरिडोर यो 2000 वर्ष पुरानो के भन्दा त नि रेशम मार्ग हो कि जो बीआरआई अन्तर्गत जोडिएको छ। त्यसले गर्दाखेरि अब जस्तो यो क्षेत्र यति बेला जो बलुचिस्तानमा पश्चिमा र इन्डियनहरू केन्द्रित हुनु भनेको यहाँनिर छ। अब यो कोरिडोरबाट अर्को के छ भन्दा चीनदेखि ककेसस पहाड हुँदै रुस, बाल्कन, युरोप र उत्तरी अफ्रिकासम्म यो पुग्छ र यो मार्ग आजलाई नै आज चीनले विस्तार गरेको छ। र बीआरआईले अफगानिस्तानको ऊर्जा, निजी क्षेत्र र विकास राष्ट्रिय कार्यक्रम, पूर्वाधार र कनेक्टिभिटी विकासलाई उसले सुदृढ गर्छ। यो द हिन्दूको 2015 को रिपोर्टमा छ, यो भारतबाटै प्रकाशित हुने। र लापिस लाजुली करिडोर जो एउटा विशाल ट्रान्जिट परियोजना हो, यसको वित्तीय लगानी करिब $2 बिलियन एडीबीले खर्च गरेको छ। यो ट्रान्जिट सम्झौताका लागि 15 नोभेम्बर 2017 मा अफगानिस्तान, तुर्कमेनिस्तान, जर्जिया, टर्की र अजरबैजान बीच सहमति भएको छ। यस करिडोर निर्माणका लागि सन् 2012 मा नै उनीहरूको चाहिँ के भन्दा तयारी भएको थियो। भनेपछि यो अहिलेको बलुचिस्तान यससँग पनि जोडिन्छ र अफगानिस्तानको आन्तरिक असुरक्षा र मध्य एसियामा आर्थिक राजनीतिक अस्थिरताका कारण पूर्वाधार विकासका नेटवर्कहरू कमजोर बनेको अवस्थामा अब यो बीआरआई परियोजनासँग जोडिएर अफगानिस्तान अगाडि जानु र चीन ग्वादर बन्दरगाहदेखि लिएर चाहिँ बलुचिस्तानमा चीन केन्द्रित हुनु। किनभने चीन बलुचिस्तानमा किन केन्द्रित भयो भन्दा आर्थिक रूपमा यो सिङ्गो खाडी क्षेत्रसँग जोडिएको छ। प्रश्न इरानको मात्रै होइन कि त साउदी, कतार, दुबई, यमन होइन, सिङ्गो त्यो क्षेत्रसँग जोडिएको हुनाले चीनले सबभन्दा बढी लगानी लगाएको कारण चाहिँ त्यो हो। त्यो पाकिस्तानलाई मात्रै केन्द्रित गरेर लगाएको होइन क्या। जस्तो नेपालमा बीआरआईमा आउँदा ऊ नेपाललाई मात्र केन्द्रित गरेर आएको त होइन, तर नेपाललाई फाइदा छ। जस्तो पाकिस्तानलाई मात्र केन्द्रित गरेर आएको होइन, तर पाकिस्तानलाई फाइदा छ क्या त्यसबाट। वास्तवमा ऊ केन्द्रित त के भन्दा खाडीको बजारलाई केन्द्रित गरेर आएको होइन। जस्तो नेपालमा पनि बीआरआई गर्दा ऊ दक्षिणको भारतको बजार केन्द्रित गरेर आएको, यो त कुनै लुकेको कुरा होइन नि त, सबभन्दा छोटो दूरीको छ। तर फाइदा त नेपाललाई पनि रह्यो नि, त्यस्तै पाकिस्तानलाई पनि फाइदा रह्यो। त्यसकारण अब अहिलेको अमेरिका र तपाईँको चीनको प्रतिस्पर्धा भनेको त वैश्विक हो, आणविक प्रतिस्पर्धा त होइन नि त। आणविक रूपमा त रुस नै हो नि शक्ति त, अमेरिकाको प्रतिस्पर्धी राष्ट्र त आणविक रूपमा त रुस नै हो, इरान नै हो होइन। चीन आणविक शक्तिको रूपमा उसले विकास गरेको छ, तर अमेरिकाको आणविक प्रतिस्पर्धी राष्ट्र चीन होइन कि वैश्विक प्रतिस्पर्धी राष्ट्र। भनेपछि चीनको व्यापारलाई तपाईँको कन्ट्रोल गर्नका निमित्त तपाईँको चाहिँ बलुचिस्तान भनेको बलुचिस्तानको चीनको लगानीले के भन्दा सिङ्गो इस्लामिक विश्वको मा उसको चाहिँ के भन्दा व्यापारिक प्रभुत्व बढ्ने भयो। त्यसलाई नियन्त्रण गर्नका निमित्त अलग बलुचिस्तानको एजेन्डा यसरी के भन्दा सिआइए रले बोकेको छ। यहाँ के भन्दा इन्डियनको के भन्दा एक्ट इस्ट लुक इस्ट पोलिसीमा अमेरिकन र इन्डियनहरूको एउटा इन्ट्रेस्ट छ। त्यसैले यहाँ हाम्रा साथीहरूले भने जस्तो यो रुस, चीन, इरान यो सबै यो एकै ठाउँ यो वाइगात कुरा हो क्या। यहाँ पुटिन, सी जिनपिङ, तपाईँको चाहिँ मोदी एक ठाउँमा आयो भन्छन्, यो एक ठाउँमा यो आउँछन् नि, यो यी गुप्तचरहरू ताइन त्यही न रिडिङ छ न केही छ होइन, त्यो अध्ययन छैन, सर्फेसमा यसो हेरे होइन, त्यसपछि अलि ठुल्ठुला स्वरमा चिच्याए, त्यसको रेफरेन्स पनि छैन, त्यो गहिरो अध्ययन पनि छैन। अब यहाँका प्रोफेसरहरूको हालत भनेको यही हो होइन। त्यसकारण यो हो बलुचिस्तानप्रतिको। अब त्यसले गर्दा यो अहिलेको जो तपाईँको यो प्रोपगन्डा, अब यो प्रोपगन्डा हो, अहिलेको जो बलुचिस्तान अलग भनेर जो प्रोपगन्डा आयो, यो प्रोपगन्डा त्यसैको एउटा पार्ट हो। तपाईँहरूलाई याद होला, योभन्दा पहिला स्वयं बालेन शाहलाई नै बलुचिस्तानको बाट बलुचिस्तानको तपाईँको के भन्दा सरकार प्रमुखबाट शुभकामना भनेर चाहिँ बालेन शाहलाई त्यति बेला चाहिँ पठाएको छ। जब यो नेपालको इतिहासमा पहिलो हो क्या, जस्तो दलाई लामाको शुभकामना त सुशीला कार्कीलाई नै आयो होइन, अब पहिलो भयो त्यो सुशीला कार्कीलाई आएको, बालेन शाहलाई आएको दोस्रो भयो। तर तिब्बत अन्तरिम सरकारको शुभकामना पनि सुशीलालाई आएको भयो, दोस्रो भयो। तर बलुचिस्तानको आएको चाहिँ पहिलो हो कि बालेन शाहलाई होइन। त्यस्तो नेपाल यहाँनिर जोडिएको छ। त्यसकारण बलुचिस्तान चीनको कस्तो हो भन्दा यस्तो सम्बन्ध छ कि चीनसँग वैश्विक रूपमा। यहाँ त हामी कहाँ भूमि पाकिस्तान भएर मात्र भएन कि रणनीतिक रूपमा चीनको कति महत्त्वपूर्ण भूमि हो त्यो। वैश्विक रूपमा चीनको तिब्बतभन्दा महत्त्वपूर्ण भूमि हो बलुचिस्तान होइन। हामी कहाँ त के भन्दा सतही छ, रिडिङ चाहिँ छैन होइन, सतही रूपमा चाहिँ तपाईँको हेरेको छ। यसो पत्रिकाका चारवटा पाना हेऱ्यो अनि के बोल्दाखेरि धेरै भ्युज आउँछ भनेर चाहिँ अन्टसन्ट बोल्यो होइन। उही यहाँ तपाईँको चाहिँ के भन्दा अब उही बालेन शाहले चिनिया दूतावास उठाउँदैछन् भने जस्तो। कमसेकम त्यो ए बाबा रात बितेपछि उज्यालो हुन्छ होइन, उज्यालो हुँदाखेरि त्यसका परिणाम के आउँछन् भन्ने पनि हेर्नुपर्छ कि। त्यो तत्कालको प्रोपागन्डा मात्रै हुँदैन, अलिकति व्यक्तित्व भएका, अलिकति आफूलाई एकाडेमिक हौँ भन्ने मान्छेहरूले त अहिले बोलेको कुरा भोलि के हुन्छ भन्ने कुराको ख्याल गर्नुपर्छ होइन। अहिले त्यो सनसनी मचाउने किसिमले बोलेर मात्र त हुँदैन नि, तर्क त्यो त के भन्दा चाहिँ तपाईँको जुन त्यसको गहिराइको आधारमा गर्नुपर्छ। अब चिनिया दूतावास उठ्यो त, जबकि बालेन शाहको सौतेनी उपट्टिको भाइलाई नै तपाईँको चाहिँ के भन्दा पहिलो भ्रमण चीनले गरेर आएको छ। जब चाहिँ तपाईँको ठमेलमा अब त्यो चिनियाहरूलाई चिनियाको नयाँ वर्ष मनाउने कुरा जब बालेन शाहले रोक्ने कुरा गरे, पहिलो उनको भाइलाई नै भ्रमण गराएको छ होइन। यो त्यो हो क्या होइन। त्यसले चीनले के भन्दा को छ सत्तामा भन्ने कुरा हेर्दैन, उसले आफ्नो इन्ट्रेस्ट हेर्छ होइन। जस्तो अहिले 17 जना चीन भ्रमणमा गएका रहेछन्, मैले नामै नभनौँ 17 जनाको, त्यसमध्ये एउटा अमरेश कुमार सिंह हुनुभयो, त्यसमा 17 जना गएका छन्। मैले त्यो 17 जनाको लिस्टै हेर्दाखेरि एकजना अमरेश कुमार सिंह हुनुभयो, एकजना त्रिबल एजेन्ट छन्, उनको छोरी गएर छन्, छोरी अमेरिकन एम्बेसीले पढाइदिएको छ, उनी चाइनिज र रसियन बनेर हिँड्छन्, तपाईँहरूले बुझिहाल्नुभयो, एकदम चर्का चर्का कुरा गर्ने, उनको छोरी पनि गइरहेछन् एकजना। अर्को एकजना के भन्दा एमसिसी बोर्डमा बसेका गएर छन्, नामै भन्दै मैले गोपाल खनाल, एमालेमा छन्, एमसिसी बोर्डमा बसेका होइन। अब भने चीनले कस्तो मान्छे बोलाउँछ भन्दा त्रिबल एजेन्टहरू बोलाउँछ कि। गोपाल खनालजी त खुल्ला हो नि त, एमसिसी बोर्डमै बसेको, अमरेशजी त खुल्ला हो होइन। युवराज सङ्ग्रौलाको छोरीलाई त अमेरिकन एम्बेसीले नै पढाइदिएको छ। मैले 3 जनाको नाम लिएँ यो भने चीनको एयर यहाँबाट चीन उड्यो भनेपछि कस्तो मान्छे उड्छ भन्ने कुरा आफै ख्याल गर्नुहोस् होइन। अब यहाँ तपाईँको यहाँ कस्तो संरचना छ भन्दा एमसिसीको प्रतिरोध गर्ने हामीहरूलाई चीन विरोधी देख्छ, यो चीनको डबल नीतिको हामीले आलोचना गरे हुनाले। तर यो भ्रमण गराउनेहरूलाई चिनिया पक्षधर देख्छ, त्यो पनि चिनिया दूतावासबाट पालिएको छ कि त्यो लेख्ने फेरि। मैले 17 जना अहिलेको टिममा गएँ, मैले 3 जनाको भने प्रतिबिम्बित भने अमरेश सिंह, उनी अब के भन्दा नेपालको दरबार हत्याकाण्ड गराउने रको चिफसँगै जोडिएका मान्छे, पिके हर्मित थाराकन, त्यो तुसानलमा सार्वजनिकै गरिदिनु भएको छ देवप्रकाशजीले, मैले पनि उहाँको पढेर थाहा पाएको होइन। किनभने अब दरबार हत्याकाण्डको समयमा रको प्रमुख नेपाली सेनाको कर्णेलको घरमा छन्, दिलीप शमशेर जबराको घरमा, जो धर्मबहादुर सिंह थापाको ज्वाइँ हुन्, पछि जर्नल भएर रिटायर भए, पछि उनी रको चिफ बने दरबार हत्याकाण्डपछि। त्यो पिके हर्मित थाराकनले राजनीतिमा अगाडि बढाएको मान्छे अमरेश कुमार सिंह। अब गोपाल खनालजी स्वयं उहाँ एमसिसी बोर्डमा बसेका मान्छे, तपाईँहरूले आफै हेर्नुभयो होइन। अब युवराज सङ्ग्रौलाजीको छोरी त अमेरिकनले नै पढाइदिएको भयो। चीनले कस्तो छ कि चीनले कस्तो बोक्छ, उसले इन्ट्रेस्ट हेर्छ कि होइन। त्यसले जस्तो मैले यो बलुचिस्तानको प्रसङ्गमा यो के ल्याएँ भने चीनले इन्ट्रेस्ट मात्रै हेर्ने हो, आफ्नो इन्ट्रेस्ट हेर्ने, उसले त्यहाँ पश्चिममा छ कि दक्षिणमा छ कि त उसको नेपालको सन्दर्भमा एक तिब्बत मात्रै हो। तिब्बतको मामलामा कोही बोल्यो भने ऊ चाहिँ उभिन्छ त्यहाँ, तपाईँको चाहिँ उसलाई अरू कुरामा अमेरिकनसँग गरोस् कि के गरोस् त्यससँग उसलाई केही सरकार छैन। त्यसकारण बलुचिस्तानको पक्षमा चीन किन उभिन्छ भन्दाखेरि, बलुचिस्तानमा खेल्न किन सम्भव छैन भन्दाखेरि वैश्विक रूपमा तिब्बतभन्दा पनि महत्त्वपूर्ण भूमि बलुचिस्तान चीनको लागि हो, पाकिस्तानको लागि भन्दा पनि होइन, पाकिस्तानको लागि भन्दा पनि चीनको लागि हो क्या महत्त्वपूर्ण भूमि, यसकारण उभिन्छ। त्यसकारण बलुचिस्तान प्रोपागन्डाको औचित्य त्यो खासै चाहिँ छैन। यसरी बुझ्नुपर्छ बलुचिस्तानलाई।
यहाँ हामी कहाँ त के भन्दा रेडी नै छैन नि। जस्तो यहाँ तपाईँको कस्तो चिनियाहरू कस्तो छ भन्दा उनीहरूको आलोचना नगर्देश भन्ने चाहन्छ कि, त्यस्तो पात्र मात्रै खोज्छ। अब जस्तो त्रिबल एजेन्टले त आलोचना गर्ने हैसियत राख्दैन नि, होइन? जस्तो गोपाल खनालजी त एमसिए बोर्डमा पनि बस्नु भएको छ एमसिसीको, उहाँ चिनमा जाँदा उहाँ त आलोचना गर्ने हैसियत राख्दैन। हामी त गयौँ भने प्रश्न गर्ने ऊ राख्छौँ नि त। त्यसो चिनले आलोचना गर्नेहरूलाई चाहन्छ, उसको जय जयकार गर्ने मात्रै उसले खोज्छ। जस्तो यहाँको उसले यहाँ त्रिबल, जस्तो यहाँको चिनिया दूतावासले त्रिबल एजेन्ट किन बोक्छ भन्दा यिनीहरूले त आलोचना गर्दैन नि, यस भन्नु पऱ्यो नि त, उताको पनि एजेन्ट छ। डबल एजेन्टले त तपाईँको डबल त्रिबल एजेन्टले त तपाईँको यसमै हुन्छ, प्रश्न गर्ने हैसियत राख्दैन नि। बिकेको मान्छेले कहिले पनि प्रश्न गर्ने हैसियत राख्दैन र सही प्रश्न उठाउने ऊ पनि राख्दैन। यो जहिले पनि बुझ्नुहोस्। त्यस कारण यहाँनिर त्यसलाई हामीले हेर्दा हाम्रो नेसनल इन्ट्रेस्टमा हेर्ने हो क्या। त्यसले बलुचिस्तानको प्रोपागन्डाको यो कुनै औचित्य छैन। धन्यवाद।